हेलो ब्युटिफुल पिपल, यति बेला म एउटा सानो भ्लग बनाउन लागिरहेको छु। मैले भ्लग पहिला पनि बनाइरहेको हो र टिकटकमा त लाइक रेगुलर बेसिसमै मैले भ्लगहरू हाल्ने कोसिस गर्छु, मिनी भ्लग। बट यति बेला म भ्लग बनाउन गइरहेको छु किनभने I am going outside for the job. So I have a trial shift today. मेरो ट्रायल सिफ्ट छ होइन, अनि त्यही भएर म भ्लग बनाउँदैछु। यो चाहिँ हाम्रो रुम हो जहाँ चाहिँ म र मेरो वाइफ बस्छौँ। You guys can see a little bit messy होइन, चार्जरहरू यस्तो छ होइन। हाम्रो यहाँनिर मन्दिर पनि छ यहीँ रुममा होइन, श्रीकृष्णजी। And this is my mirror and yeah, यस्तो छ गाइज होइन, अलिअलि मेसी छ रुम। रुमलाई छोडिदिनुहोस् होइन। हामी चाहिँ अब म रेडी हुन लागेको, कपडाहरू आइरन गर्नु छ and then I will iron it. अनि आइरन गरेर अनि त्यसपछि म निस्किन्छु। एन्ड let's see के हुन्छ आज, के कस्तो हुन्छ, म हजुरहरूलाई अपडेट गराउने नै छु। स्टे ट्युन गाइज है त। अहिलेको लागि bye, see you. So guys, यति बेला you guys can see iron यहाँ छ and shirt and let's see, जोड्ने ठाउँ त्यहाँनिर रहेछ plug. This is the stand, stand पनि छ हामीसँग। एन्ड let's see, मैले यो आइरन फर्स्टचोटि युज गर्दैछु यहाँनिर, बट let's see के हुन्छ है। And this one is on. You guys can see the light is turn on. होइन, हल्का यहाँ आइरन ओ किटकिट गर्छ त। अब म आइरन लगाउँछु एन्ड then म रेडी भएर हजुरसँग भेट्छु है त।
A few moments later.
So guys, finally म रेडी भइसकेको छु। Have my black shirt on. I don't know you guys can see or not. I have my black pants on as well and the belt also. So finally म रेडी भइसकेको छु and I hope it goes well होइन, यो राम्रो जाओस् होइन। Let's see कस्तो हुन्छ, म हजुरलाई भन्ने नै छु। अहिलेको लागि चाहिँ म रेडी भइसकेको छु, अब बाहिर जान्छु होइन, जाँदाखेरि भेटौँ न साथीहरू। हल्का राम्रो बसाउनु पर्यो नि first day. So I have my Legend, जुन चाहिँ मैले यहीँ आएर लिएको युकेमा, and it is great, I am loving it. पहिला पहिला म खासै पर्फ्युम लगाउँथेन, स्टिल पनि म बानी नै छैन क्या अब, लाइक अझै पनि यो पर्फ्युम लगाएर हिँड्ने, बट आजभोलि चाहिँ पहिलाभन्दा चाहिँ हल्का लगाउँछु क्या। एन्ड सो गाइज, फाइनली म घरबाट निस्किसकेको छु and you guys can see me होइन, बाटोमा हिँड्दैछु। उफ, हल्का नर्भस हुँदैछु, हल्का स्ट्रेस पनि बढ्दैछ, बट नो म्याटर what, जे होस् आफ्नो कोसिस चाहिँ गर्ने हो साथीहरू होइन। त्योभन्दा बाँकी अरू त के नै गर्न सकिन्छ र लाइफमा होइन। जे कुरालाई पनि इन्जोय गर्ने कोसिस गर्ने हो, जे कुरालाई पनि रमाइलो गर्ने कोसिस गर्ने हो। पहिला पनि धेरै नै बुझ्ने थिएँ, बट युके आएपछि त झनै लाइक अति नै त मेन्टली पनि स्ट्रङ हुनैपर्छ कि साथीहरू। यस्तो स्ट्रेस हुन्छ यहाँको काममा होइन, स्ट्रेस लिँदिनँ म भन्दा पनि अह ओ भाइ उफ, अनि स्ट्रेस लिने बानी गराउनै पर्छ क्या। अनि लाइक स्ट्रेस लिने बानी भइसकेपछि चाहिँ लाइफ धेरै नै सजिलो हुन्छ कि फेरि। अहिले चाहिँ म टक्क हिँड्दैछु, जाँदैछु होइन। सो गाइज, जति म जाँदैछु होइन त्यति मेरो नर्भसपन बढ्दैछ कि होइन, हल्का फुल्का, बट स्टिल जाने हो, आफ्नो बेस्ट दिने हो होइन। त्यहाँ भएन भने अर्को ठाउँ भयो भने राम्रो छ होइन, राम्रोसँग काम गर्ने हो, त्यही त हो। काम गर्ने भनेर विदेश आएपछि काम गर्न चाहिँ लजाउनु नि हुँदैन होइन, डराउनु पनि हुँदैन। त्यही हो गाइज। मेरो बाबाले भन्नुहुन्छ कि काम गर्ने हो गधाले जसरी, खाने हो राजाले जसरी। त्यही भएर मान्यो विदेश आएको साथीहरू, त्यो सकेको छैन भने ब्रेक लिऊ एकछिन, फेरि हान होइन। मन सुरु सुरुमा लास्ट गाह्रो भएको थियो, बट स्टिल ब्रेक लिएँ, त्यसपछि फेरि काम भन्नु थालेँ। आजभोलि काम भनेपछि त्यति पहिलाको जति प्रेसर हुँदैन, बानी पर्दै जान्छ मान्छेलाई। सो बानी परेपछि जे कुरा पनि सजिलो हुन्छ। त्यही हो गाइज, कन्फिडेन्स बनाऊ, बिस्तारै बिल्ड हुन्छ, नआत्तिऊ, बी पेसेन्स होइन, इमान्दारसँग काम गर्नुपर्छ होइन, कामलाई रमाइलो लिनुपर्छ भन्नुहुन्छ ड्याडीले। सो त्यही हो, त्यही फलो गर्नुपर्छ प्रिन्सिपल। त्यही हो साथीहरू अहिलेलाई चाहिँ है त। सो गाइज म चाहिँ यहाँनिर रोकेको छु तपाईँहरूलाई यस्तो राम्रो ठाउँ देखाउन। यो चाहिँ कलेज, हाम्रो यहाँको युनिभर्सिटी, युनिभर्सिटी अफ ल्यान्केसर, त्यहाँको लाइक यहाँ हेर्नु न पार्किङहरू कस्तो म्यानेज छ। एन्ड यो सब हेर्नु न, हावा लागिरहेछ सर होइन, घाँसहरू कस्तो बसौँ बसौँ लाग्छ कि मलाई यो ठाउँहरू देख्दाखेरि। एन्ड I think चाहिँ म यहाँ बसेर जान्छु आज होइन, के हुन्छ र यहाँ एकछिन चिसो छ, अलिअलि छ। आहा, यस्तो टक्क बस्यो, हावा लागेछ, हावा हेर्नु न सर, यस्तो छ माहौल। मलाई यस्तो हरियोमा आनन्द लाग्छ हौ, खै किन हो आनन्द लाग्छ। अनि त्यसपछि एकछिन बस्यो, बस्नु मन लाग्छ कि मलाई। म लाइक नर्मल्ली यहाँ काममा जाँदाखेरि हतार हतार हिँडिरहेको हुन्छ नि त, अनि यहाँ यो ठाउँमा चाहिँ टक्क आनन्दले बस्न चाहिँ मजा आउँछ होला भनेर। हुन त आज पनि काम छ, बट I have time, त्यही भएर म चाहिँ एकछिन बसेको साथीहरू। हावा चलिरहेको छ मस्त, पातहरू हल्लिरहेको छ। आहा, कस्तो आनन्द हावा आइरहेको हो। ओहो, यो हावा पनि कति मिठो, साह्रै मिठो हावा आइरहेको छ साथीहरू। यहाँको हावा चाहिँ मलाई लास्टै मन पऱ्यो फेरि यो ठाउँको, यो ठाउँ भन्दा विदेशको। अब किनभने लाइक अब के भन्ने क्या, विदेशको त्यो सफाले गर्दाखेरि होला हावा पनि त्यो धुलोहरू केही पनि नहुने, अनि लाइक हावा मजाले सास लिनु पाउने क्या, जस्तै यस्तो क्या आनन्द सास लिनु पाउने क्या। सो त्यही हो गाइज, अहिलेलाई हल्का नर्भस छु, still hope for the best. Hare Krishna होइन, भगवान्लाई सम्झिने हो, भगवान्लाई सबै कुरा सुम्पिदिने हो, भगवान्ले नै अगाडि बढाउनुहुन्छ, भगवान् नै हुनुहुन्छ सबैजनाको creator, supreme. So believe in him, just follow his path guys, त्यही भन्छु म होइन। ओह सनलाइट आयो। सो त्यही गाइज, अहिलेलाई बाई, पछि भेटौँला। सो गाइज फाइनली म युनिभर्सिटी आइसकेको छु। मैले धेरैचोटि देखाइसकेको छु, बट स्टिल म यहाँ आइपुगेँ भनेर भन्नलाई मात्रै हो। सो या यहीँबाट यस्ता हामी स्ट्रेट यता अगाडि जान्छौँ। एन्ड हेर्नुहोस् न कति सफा छ। विदेश भनेको विदेश नै हो होइन, टक्क प्रोपर म्यानेज हुन्छ। गाडीहरू यस्तो यताबाट यता यो टक्क क्रस गर्ने ठाउँ। एन्ड एकछिन यहाँनिर कुर्न पनि मिल्छ बिचमा, अनि त्यसपछि चलिदियो हामी होइन। यस्तो छ यहाँको पारा। म जाँदैछु, मान्छेहरू हाँस्छ नि त यार, मलाई देखेर हाँसेको हो कि कसलाई देखेर हाँसेको जस्तो लाग्छ। अയ്या मान्छे देख्यो कि डर लाग्छ हो सुरु सुरुमा त, हाँस्छन् मान्छे होइन, कसैलाई फेरि बाल्दैन, कसैलाई फेरि मतलब छैन, कोही हाँस्छन् तर बालिदिने होइन कसैलाई, आफ्नो काम गर्ने हो, आफ्नो काममा फोकस गर्ने हो होइन। त्यसले नै अगाडि बढाउँछ त्यो मान्छेको हाँसोले, केही पनि हुँदैन। उल्टै उल्टै हजुरहरूले तिनीहरूलाई हँसाउनु भयो एकछिन, तिनीहरू हाँसे। सो त्यही हो गाइज होइन, त्यही भन्छु म चाहिँ। विदेशको यो कुरा चाहिँ सही हो क्या। रोड हेर्नु न कस्तो सफा छ हौ। त्यो गभर्मेन्ट स्ट्रङ भइसकेपछि चाहिँ देश चाहिँ डेन्जरै विकास हुन्छ कि साथीहरू। अब हाम्रो पनि let's see, Balen दाइ आउनुभएको छ, के कस्तो गर्नुहुन्छ।
नत्र गाडी हिँड्ने बाटो ल एउटा धुलो छैन, एउटा केही छ त। आकाश त्यस्तै सफा छ, भ्यू हेर्नु न अगाडिको। अपडेट दिन्छु भनेको यो देखाइदिनु मन लाग्यो गाइजहरूलाई। बिल्डिङ हेर्नु न पुरानो, वाउ। अनि त्यहाँनिर बनेको उहरू, अनि त्यहाँनिर लेखिरहेको छ to literature arts and science. Wow, beautiful, एकदम ब्युटिफुल लाग्यो। अनि देखाइदिनु लाग्यो। रातिको लगभग 10 बजीसम्मै उज्यालै हुन्छ हौ यहाँ त। अहिले त्यस्तो उज्यालो छ होइन, राति 10 बजीसम्म उज्यालो हुन्छ। सो त्यही हो, जाँदैछ गाइज। उफ, टुक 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 टुक। बट केही छैन होइन, you have the confidence, you can do it, no matter what the result come, just do your work. त्यही हो मैले बुझेको, मैले सिकेको, त्यही नै गर्छु होइन। See you guys. So guys, मेरो पछाडि छ, देख्न सक्नुहुन्छ, मलाई लाग्छ यो चर्च हो होइन, जुन चाहिँ यस्तो छ कि अग्लो एन्ड ब्युटिफुल, पुरानो आर्किटेक्चर जस्तो भनौँ न, लाइक पुरानो बिल्डिङहरू, but still the best.
A few moments later.
उफ गाइज, यहाँनिर भइसक्यो ठिस ठिस भइसक्यो मान्छे। म चाहिँ यहाँ टक्क लाएर टक्क सिफ्ट हान्नुपर्छ, काम गर्नुपर्छ भनेर आएको कि सोल्टीले त के भन्छ भनेको त एक हप्ता जस्तो ट्रायल सिफ्ट हुन्छ अरे। अनि एक हप्ता म काम ट्रायल सिफ्ट मात्रै दिएर बस्ने कुरा पनि हुँदैन। प्लस एक नम्बरमा, अर्को नम्बरमा चाहिँ के भन्यो भन्दाखेरि यहाँ त एनआईमा काम हुँदैन, क्यासमा मात्रै काम हुन्छ अरे। हँ, I was like what, how, त्यस्तो भयो भने त झ्याउ हुन्छ नि त। अनि एनआईमा भनेको फुल पेमेन्ट आउँछ क्या, मिनिमम वेजेस आउँछ कि यहाँको युके गभर्मेन्टले तोकेको फुल वेजेस आउँछ नि त। अनि त्यो भयो भने पो पैसा अलिकति हुन्छ, अलिकति यताउता गर्नु मिल्छ। क्यास इन ह्यान्ड गऱ्यो भने त तोकेको भन्दा कमै दिन्छ क्या धेरै नै। अनि त्यसपछि I was like no, हुँदैन यसरी, यसरी हुँदैन। अनि उसले पनि भन्यो जेन्युनली, यदि तैँले क्यासमा गर्नु खोजेको छस् भने मात्रै यहाँ गर, नत्र चाहिँ तैँले यहाँ गरेर केही फाइदा छैन भन्यो। Okay then I was like fine, that is not a problem for me होइन, किनभने लाइक क्यास गरेर फाइदै छैन कि। अनि त्यही भएर चल्दिएको। जस्तो भए पनि you guys can C, हजुरहरूले पनि एक्सपिरियन्स गर्नुभयो होला होइन, मैले एक्सपिरियन्स गरेको कुराहरू, जस्तै ट्रायल सिफ्टमा जाने, क्यास भन्ने, यताउता भन्ने कुरा तपाईँहरूलाई पनि हुनसक्छ पछि। त्यही भएर पहिल्यै एकचोटि कन्फर्म गर्नु कि क्यास हो कि एनआई हो भनेर चाहिँ अबबाट चाहिँ होइन, म पनि त्यही गर्छु हौ। म्यासेजमा कुरा गरेको थियो होइन, मेरो सबै चेक गरेको थियो अनलाइनमा डकुमेन्टहरू होइन। अनि मैले सोचेँ एनआई हो, एनआई भनेको चाहिँ यहाँको टक्क फुल वेजेस आउँछ कि, जस मिनिमम वेजेस तोकेको हुन्छ त्यो चाहिँ सबै आउँछ कि, अनलाइनमै आउँछ कि। अनि त्यसपछि त्यो त होइन रहेछ यहाँ त। And then I just came back. अब चाहिँ म अर्को ठाउँमा जान्छु, अर्कै ठाउँमा पनि त्यहाँ भ्याकेन्सी छ कि भनेर बुझ्छु के कस्तो हुन्छ, त्यसपछि घर जान्छु। सो त्यही हो अहिलेलाई चाहिँ है साथीहरू। सो गाइज, यति बेला म बसिरहेको छु मेरो एउटा साथीलाई कुरेर। ऊ चाहिँ आउँदैछ, ऊ आएपछि उसले मलाई देखाउँछ त्यो ठाउँ कुन हो भनेर। अर्को एउटा ठाउँ म बुझ्न जाँदैछु, अनि त्यसपछि त्यो ठाउँमा बुझौँ अब के कस्तो हुन्छ, अनि त्यसपछि हेरौँ है त। सो गाइज, साथी आइसकेको छ, ऊ चाहिँ साथी हो। सो गाइज, साथी आइसकेको छ, अब म जानेवालामा छु। It is my vlog, say hi.
Hi.
Welcome to my vlog, my friend. So how is it going?
Yeah, good.
Yeah. So it's fine, right, to make a video?
We are going. Yeah.
सोध्नु त पऱ्यो नि साथी भए पनि होइन। सो त्यही हो, अहिले चाहिँ अब उसले देखाइदिन्छ हामीलाई त्यो काम गर्ने ठाउँ, अनि त्यसपछि गएर म त्यहाँ सोध्छु के हुन्छ, त्यसपछि हाम्रो के प्लान थियो, के हुँदैछ र कस्तो हुन्छ। Stay tune guys.
A few moments later.
So guys, यति बेला साथीसँग छुट्टिने बेला भइसकेको छ। अब साथी घर जाने रे, म पनि घर जाने। के भयो म बाटोमा भन्छु तपाईँहरूलाई है त। त्यही हो, अहिलेलाई चाहिँ बाई ल साथी। Okay, bye bye.
Okay, bye.
या फेरि भेटौँला। By the way, my friend name is Vinay, yeah.
Vinay.
His name is Vinay, guys, so call him Binu.
Okay, bye.
So bye guys, see you. So guys, चिसो भइसक्यो यहाँ, कपाल काटेको आज यहाँ पुरै तरिकामा काम भएन आज। चिसो भयो, यो कपाल काटेपछि त झनै चिसो, त्यही माथि हावा सरर चिसो हावा चलेको छ होइन। त्यहाँ गएको सोधेको, "Are you guys hiring or something like that?" होइन, टक्क दाइको फेरि इङ्ग्लिस फेरि कस्तो। अनि तिनीहरूले के भन्यो भन्दाखेरि चाहिँ, हेरौँ अब यो अहिलेलाई चाहिँ मसँग इनफ स्टाफ छ, अब कोही राम्रो छ, कोही अलि कामचोर छ होइन। अब let's see एक हप्तासम्म, त्यसपछि यहाँ एकचोटि भिजिट गर, अनि त्यसपछि सायद हुनसक्छ त्यति बेला जस्तो कुरा गर्दैछ। अनि त्यही भएर म चाहिँ एक हप्तापछि भिजिट गर्छु त्यहाँ। अहिले चाहिँ हावा सरर धेरै चलिरहेको छ साथीहरू, डिस्टर्ब हुन्छ होला। हावा धेरै चलेर फेरि डिस्टर्ब हुन्छ कि भिडियो बनाउन, त्यही भएर अब घर फर्किँदैछु। अब घर जान्छु, खानासाना के कस्तो छ हेर्नु पऱ्यो, बनाउनु पऱ्यो विदेशको लाइफ होइन। खाना बनाउनु पर्छ भने बनाउनु पऱ्यो, बनाउनु पर्दैन भने चाहिँ टक्क आनन्दले एकछिन रिल्याक्स गर्छु आज बिदाको दिन। सो गाइज, घर जाँदै थिएँ अनि मेरो पछाडि हेर्नु न, मेरो इन्सपिरेसन सौरभ जोशी भ्लग, अनि त्यसपछि उहाँको जस्तै पोर्से। Oh my God. एक दिन, one day, one day for sure, एक दिन यस्तो दिन पनि आउनेछ कि पोर्से चढेर हिँड्छ भनेर सपना ठुलो देख्नु भनेर भन्नुभएको छ। सो त्यही गाइज, सपना देख्नुहोस्, अगाडि बढ्नुहोस्। कसैले तपाईँले रोकेको छ त तपाईँ आफै हो। सो कसैको बारेमा नसोच्नुहोस्, बिन्दास अगाडि बढ्नुहोस्। कस्तो चिसो यार, ला चिसो। बिल्ला भयो गाइज। काममा गएको ग्यास भनेर फर्किनु पऱ्यो, अर्को ठाउँमा गएको पनि काम बनेन होइन। यस्तै छ, यस्तै छ जिन्दगानी। तर यस्तो भए पनि के गर्ने, इन्जोय गर्नु चाहिँ छोड्नुहुन्न है साथीहरू। हेर्नुहोस्, हावा चलिरहेछ, यस्तो राम्रो भ्यूहरू छ, हेर्नुहोस् न। वाउ, रोडै हिँडम हिँडम लाग्छ हो। हिँडम हिँडम नलागे पनि के गर्नु, हिँड्नै पऱ्यो। नेपालमा भएको भए मस्त बाइकमा टक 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 गर्दै हिँड्यो नि त। अब यहाँ चाहिँ आफ्नै बाइकमा, फरारी हो कि ल्याम्बोर्गिनी हो अहिलेलाई चाहिँ। यो हातै गल्दो रहेछ यो भ्लग गर्दाखेरि त माथिबाट। हात चेन्ज गर्दै भयो भने भ्लग गर्नुपर्छ भनेको यस्तै छ। यही हातबाट फेरि राइट ह्यान्ड भनेपछि राइट आउनु पऱ्यो। एन्ड म चाहिँ यस्तै गर्छु कि साथीहरू, यस्तो गरेर हरे कृष्ण। मेरो साथीहरू हो यिनीहरू, हरे कृष्ण। यो नि मेरो साथी हो, हरे कृष्ण। यो पनि मेरो साथी हो, हरे कृष्ण। सब साथी, रुख साथी, चरा साथी, होइन, फुल साथी। हेर न फुलहरू कस्तो राम्रो छ, हेर्नुहोस् त। Wow, roses. Roses are red, sky are blue. My love for you is truly. मैले बिर्सेँ हो, फेरि बिल्ला भयो, मैले बिर्सेँ साथीहरू। यो चाहिँ के हो, यसो थाहा छ भने कमेन्ट गरेर कन्टिन्यू गरेर सकाइदिनु पर्यो, सकाइदिनु पर्यो। अब घर पुगेर भेट्छु हजुरहरूलाई। सो गाइज, म घर आइसकेको छु, back to my room. And आजको काम पनि खासै बनेन, बिल्ला भयो गाइज। होइन, के गर्नु, विदेशमा आएपछि अलिअलि यस्तो भइहाल्छ होइन, कहिले तल कहिले माथि। But you have to keep enjoying this beautiful life. कहिले काम बन्छ, कहिले काम बन्दैन, कहिले के हुन्छ, कहिले कता हुन्छ, कहिले कता हुन्छ। But let's see, hope for the best, trust in God. सबजना भगवान्लाई विश्वास गरेर अगाडि बढ्नुपर्छ, म त त्यही भन्छु। Anyway, it was a little bit stress, little bit Nervous, little bit excited, everything mix up. अब चेन्ज गर्छु अनि खानासाना हेरौँ, let's see के हुन्छ। खानासाना बनाउनु पऱ्यो, होइन? यदि खाना छैन भने, यदि खाना छ भने चाहिँ एकछिन आराम गर्छु। अहिलेसम्म हेर्नुभएको छ भने thanks for watching, do support me, होइन? Like the video, share the video, subscribe the channel. त्यही हो। अहिलेलाई चाहिँ see you on next video. Take care, see you guys, bye.